आठौँ पोखरा स्पोर्ट्स अवार्ड 2080 पोखरा सभागृह हलमा आठौँ पोखरा स्पोर्ट्स अवार्ड्स चलिरहेको छ। यो कार्यक्रमको भिडियो खेल खबर युट्युबमा हामीले देखाएका छौँ।
खेलकुद संस्था वा क्लब यस वर्ष हामी कसलाई प्रदान गर्दैछौँ भन्ने विषयमा पक्कै पनि कौतूहलता रहेको हुनुपर्दछ र सगौरव उक्त क्लबको नाम यहाँहरू सामु उद्घोष गर्ने अनुमति चाहन्छु। वर्ष उत्कृष्ट खेलकुद संस्था वा क्लबको सम्मान यस वर्ष प्राप्त गर्दैछ सहारा क्लब पोखराले। महोत्सवका सल्लाहकार नारायण शर्माज्यू र सन्तोष बल्लभ पौडेलज्यू, प्रितनापति विजयपुर प्यारी, उहाँहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस वर्ष उत्कृष्ट खेलकुद संस्था वा क्लबको विजेता सहारा क्लब पोखरालाई अवार्ड प्रदान गरिदिनुहुनका साथै सम्मान गरिदिनुहुनका लागि सम्पूर्ण विशिष्ट अतिथिगणलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
आरआर पोखरा गोल्ड कपको 23औं श्रृङ्खला सम्पन्न गरिसकेको सहारा क्लबले फुटबल र समग्र खेलकुदको विकासमा अतुलनीय योगदान दिएको छ। आत्मा साक्षी राखी मन, वचन र कर्मले सामाजिक सेवा गरौँ भन्ने मन्त्रका साथ 2055 भदौ 30 गते यो क्लबको स्थापना भएको हो। 2056 सालमा पृथ्वी चोकमा सार्वजनिक शौचालय निर्माण गरेर सामाजिक कार्यको सुरुवात गरेको क्लबले 2057 सालमा सहारा कप क्लब स्तरीय लिग कम नकआउट फुटबल प्रतियोगिता सञ्चालन गरेर खेलकुद आयोजनामा प्रवेश गरेको हो। 2065 सालमा फिफाले सहारा एकाडेमीको फुटबल डकुमेन्ट्री बनाएको थियो, जुन डकुमेन्ट्री फिफा फुटबल अन्तर्गत विश्वको अग्रस्थानमा परेपछि BBC, ESPN, Star Sports, Ten Sports जस्ता ठूला मिडियाले समेत प्रसारण गरेको थियो। यसबाट समेत क्लबको चर्चा विश्वभर फैलियो। क्लबले 2057 सालदेखि सहारा बाल प्राथमिक विद्यालयलाई प्रावि तहको एक शिक्षकको तलब दिँदै आएको छ। चर्चित युरोपियन फुटबल क्लब चेल्सीको अनर सेयर पाउने सहारा क्लब एकमात्र भाग्यमानी क्लब हो। 2058 सालमा क्याराभान गोल्ड कप फुटबल प्रतियोगिता आयोजना गरेको क्लबले त्यसपछि प्रत्येक वर्ष अन्तर क्लब आमन्त्रित आहारा फुटबल प्रतियोगिता आयोजना गर्दै आएको छ। गत वर्ष 23औं संस्करणको प्रतियोगिता सम्पन्न गरेको थियो। असहज समयमा पनि प्रतियोगितालाई निरन्तरता दिन सक्नु क्लबको सफलताको मानक हो। सहाराले खेल क्षेत्रमा रिपोर्टिङ गर्दै आएका खेल पत्रकारहरूको हौसला बढाउन 2063 सालबाट सहारा खेलकुद पत्रकारिता पुरस्कार निरन्तर वितरण गर्दै आएको छ। 2061 सालमा नेपाल सरकारबाट दैवी प्रकोप उद्धार पदक, सोही वर्ष भुपु खेलाडी मञ्चबाट सम्मान, 2064 सालमा नेपाल खेलकुद पत्रकार मञ्च काठमाडौँबाट उत्कृष्ट क्लब सम्मान, 2059मा सोभिउ पृथ्वीनारायण क्याम्पसबाट सम्मान, 2072मा सिद्धि सेतुली प्रतिष्ठानले नगद 1 लाख सहित सम्मान। सहारा क्लबले फुटबल बाहेक शिक्षा लगायत क्षेत्रमा सामाजिक कार्य पनि गर्दै आएको छ। सहारा क्लबले खेलकुदको विकाससँगै सामाजिक कार्यमा पुर्याउँदै आएको योगदान अतुलनीय छ। आगामी दिनमा पनि क्लबले यस्ता कार्यलाई निरन्तरता दिँदै थप सृजनात्मक कार्यमा लागिरहोस्। हाम्रो तर्फबाट पनि सहारा क्लब पोखरालाई शत शत शुभकामना।
कारण आज सहारा क्लब पोखरालाई वर्ष उत्कृष्ट खेलकुद संस्था वा क्लबको यो अवार्ड प्रदान गर्न गइरहेको छ नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले। म सहारा क्लब पोखराका अध्यक्षज्यू केशवराज बरालज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। साथै उहाँसँग सहारा क्लब पोखराका पूर्व अध्यक्षज्यूहरू पनि आउनुभएको र उहाँहरू पनि म स्टेजमा आउनुको लागि उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। अध्यक्ष केशवराज बराल, निवर्तमान अध्यक्ष हरिजन गुरुङ सुरज, संस्थापक अध्यक्ष बसन्त थकाली, पूर्व अध्यक्षज्यूहरू विक्रम थकाली, केशव बहादुर। देशकै सर्वाधिक प्रतिष्ठित नकआउट फुटबल प्रतियोगिता देशकै सर्वाधिक प्रतिष्ठित फुटबल प्रतियोगिता आहारा गोल्ड कप 20औं संस्करण पुरा गरिसकेको छ।
त्यसै गरी यो क्षेत्रमा लागिरहेका खेलाडीहरूलाई अझै हौसला प्रदान गर्नको लागि हामी अवार्ड प्रदान गर्न लागिरहेका छौँ। हामीसँग 7वटा अवार्ड रहेका छन्। खेलकुदको गतिविधि अविरल रूपमा, चाहे त्यो भूकम्पको बेलामा होस्, चाहे कोरोनाको बेलामा होस् वा जुनसुकै सङ्कटको घडीमा पनि अनवरत रूपमा खेलकुदको लागि वा भनौँ न विशेष गरी फुटबलको लागि समर्पित सहारा क्लबलाई हामीले सम्मान गरिसकेका छौँ। वर्ष उत्कृष्ट खेलकुद संस्था वा क्लब यो विधामा सहारा क्लबलाई हामीले सम्मान गरिसकेका छौँ र सहारा क्लब पोखराको खेलकुद विधाको एउटा गर्विलो क्लब संस्था हो।
पक्कै पनि र सहारा क्लब पोखराले आयोजना गर्ने आहा रारा पोखरा गोल्ड कप पनि एउटा हिस्टोरिकल मोमेन्ट, एउटा हिस्टोरिकल मोमेन्ट क्रिएट गर्ने एउटा स्पोर्ट्स टुर्नामेन्ट पनि रहेको छ, जुन भर्खरै पोखरा रङ्गशालामा भव्यता र सफलताका पूर्वक हामीले सम्पन्न गरिसकेका छौँ।
अब हामी ढिला नगरिकन अर्को विधातर्फ लाग्दैछौँ र यो विधा आठौँ पोखरा स्पोर्ट्स अवार्ड 2080 का लागि रहेको छ वर्ष उदयमान खेलाडी र नोमिनिज यस प्रकार रहेको छ।
आठौँ पोखरा स्पोर्ट्स अवार्ड 2080 वर्ष उत्कृष्ट उदीयमान खेलाडी ज्योत्सनिका मरासिनी क्रिकेट,
13 वर्षमै राष्ट्रिय प्रतियोगिता खेलेर चर्चा कमाएकी ज्योत्सनिका मरासिनी क्रिकेट खेलाडी हुन्। स्याङ्जा जन्मघर भएकी उनले 2077 सालको प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताबाट डेब्यू गरेकी थिइन्। कम उमेरका कारण 2079मा मलेसियामा भएको U19 विश्वकप गुमाइन्। यस वर्ष प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेटमा प्रतियोगिताकै उदयमान खेलाडी घोषित भइन्। नेपाल क्रिकेट सङ्घ क्यानले उनीसँग उदयमान खेलाडीको सम्झौता गरेको छ। सुशील कोइराला मेमोरियल U19 cricket प्रतियोगितामा ज्योत्सनिका चौथो सर्वाधिक रन बनाउने खेलाडी बनिन्। चितवनमा भएको मैयादेवी U19 राष्ट्रिय क्रिकेटमा गण्डकी उपविजेता बन्यो। सो प्रतियोगितामा ज्योत्सनिका सर्वाधिक रन बनाउने खेलाडीको दोस्रो नम्बरमा रहिन्। प्रदेश स्तरीय प्रधानमन्त्री कपमा उनी उत्कृष्ट बलर घोषित भइन्।
Dilasa Rana badminton,
10 वर्षको उमेरमा बाबाले खेलेको खेल पछ्याएकी दिलासा राणा सानै उमेरमा अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी हुन्। उनले साउथ एसियन रिजन जुनियर च्याम्पियनसिपमा 3 पदक जित्न सफल भइन्। उनले 1 रजत र 2 काँस्य पदक जितिन्। नवौं राष्ट्रिय खेलकुदबाट राष्ट्रिय प्रतियोगितामा डेब्यू गरेकी उनले पुष्पलाल राष्ट्रिय U19 प्रतियोगिता, अन्तरप्रदेश राष्ट्रिय ब्याडमिन्टन प्रतियोगितामा पदक जित्न सफल भइन्। 13औं पुष्पलाल स्मृति राष्ट्रिय र्याङ्किङ ब्याडमिन्टनमा जुनियरतर्फ उपाधि जितिन्। अन्तरप्रदेश राष्ट्रिय खेलकुदमा डबल्सतर्फ प्रथम, मिक्स डबल्समा दोस्रो तथा सिङ्गलमा तेस्रो भइन्। ललितपुर मेयर कपमा दोस्रो र दोस्रो मोहन भूगोल फाउन्डेसन जुनियर राष्ट्रिय प्रतियोगितामा पहिलो हुन सफल भइन्।
Badal Karki athletics.
बागलुङका बादल कार्की 17 वर्षको उमेरमा नै नेपाललाई अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी हुन्। भारतको नागाल्यान्डमा भएको U20 south Asian cross country प्रतियोगितामा काँस्य पदक नेपाललाई दिलाए। सफल पोखरा म्याराथनमा 2 वर्ष अघिदेखि नै भाग लिएका उनले सानै उमेरमा 42 किलोमिटर दूरी पार गरे। 14औं राष्ट्रपति रनिङ सिल अन्तर्गत एथलेटिक्स खेलमा 2 स्वर्ण पदक जित्न सफल भए। उनी जिल्ला प्रदेशमा पनि पदक जित्दै केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिलमा छनौट भएका थिए। उनले प्रदेश स्तरमा 2 स्वर्ण, 1 रजत र 1 काँस्य जितेका थिए।
आठौँ पोखरा स्पोर्ट्स अवार्ड 2080 को वर्ष उदयमान खेलाडीमा ज्योत्सनिका मरासिनी क्रिकेट, दिलासा राणा ब्याडमिन्टन र बादल कार्की एथलेटिक्स रहेका छन् मनोनयनमा। म यो बीचमा आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आजका हाम्रा प्रमुख आमन्त्रित व्यक्तित्व गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय खगराज अधिकारीज्यूको आगमन भएको छ। म उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
यहाँको उपस्थितिले हाम्रो समारोहलाई अझ प्रज्वलन गर्न सहयोग गरेको पनि हामीले महसुस गरिरहेका छौँ।
अब यसपछि म नोमिनीहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। वर्ष उदयमान खेलाडी 2080 का नोमिनीहरू रहेका छन् ज्योत्सनिका मरासिनी क्रिकेट,
दिलासा राणा ब्याडमिन्टन।
र बादल कार्की एथलेटिक्स। कृपया अन the stage म यहाँहरूलाई आमन्त्रण गर्न चाहन्छु। उदयमान खेलाडी वर्ष 2080 आठौँ पोखरा स्पोर्ट्स अवार्ड वर्ष 2080 का इमर्जिङ प्लेयर तिनैजनालाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी यो विधामा अवार्ड डिक्लेयर गरिदिनु हुनको लागि र अवार्ड प्रदान गरिदिनु हुनको लागि म आदरणीय हाम्रा आमन्त्रित व्यक्तित्वहरू, अतिथिज्यूहरूलाई म अन the stage बोलाउन चाहन्छु। अवार्ड घोषणा गरिदिनु हुनको लागि मादी गाउँपालिकाका अध्यक्ष देवी जङ गुरुङज्यूलाई म अन the stage आमन्त्रण गर्न चाहन्छु। यसै गरी अवार्ड प्रदान गरिदिनु हुनको लागि म सामाजिक विकास तथा स्वास्थ्य मन्त्री, गण्डकी प्रदेशका सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सीता सुन्दासज्यूलाई म अन the stage आमन्त्रण गर्न चाहन्छु। यसै गरी
यसै गरी अवार्ड विनरलाई नगद र चेक हस्तान्तरण गर्नका लागि सहारा क्लब पोखराका
सहारा क्लब पोखराका अध्यक्ष केशवराज बरालज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यसै गरी माला लगाएर सम्मान गरिदिनका लागि प्रदेश खेलकुद परिषद गण्डकीका उपाध्यक्ष हुनुहुन्छ ध्वज कुमार गुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। स्पोर्ट्स अवार्ड 2080ले राखेको विधा वर्ष उदयमान खेलाडीको हामीले विनर घोषणा गर्नेछौँ र घोषणा गरिदिनको लागि हामी मादी गाउँपालिकाका प्रमुख देवीजङ गुरुङज्यूलाई आग्रह गर्न चाहन्छौँ।
आठौँ पोखरा स्पोर्ट्स अवार्ड 2080 वर्ष उदयमान खेलाडी ज्योत्सनिका मरासिनी क्रिकेट
दिलासा राणा ब्याडमिन्टन।
र बादल कार्की एथलेटिक्स। र अवार्ड हामी अब घोषणा गर्न लागिरहेका छौँ। यो वर्षको वर्ष उदयमान खेलाडीको अवार्ड कसको पोल्टामा जाँदैछ अब हामी डिक्लेयर गर्दैछौँ। डिक्लेयर गर्दै हुनुहुन्छ मादी गाउँपालिकाका प्रमुख देवीजङ गुरुङज्यूले।
आठौँ पोखरा स्पोर्ट्स एवार्ड 2080 वर्ष उत्कृष्ट उदीयमान खेलाडी हुनुहुन्छ दिलासा राणा ब्याडमिन्टन।
वर्ष उत्कृष्ट उदयमान खेलाडी दिलासा राणा ब्याडमिन्टन। धेरै धेरै बधाई छ दिलासा राणालाई। दिलासा राणालाई यो अवार्ड प्रदान गरिदिनु हुनको लागि म गण्डकी प्रदेशका सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सीता सुन्दासज्यू, त्यसै गरी नगद तथा चेक हस्तान्तरण गरिदिनु हुनको लागि सहारा क्लब पोखराका अध्यक्ष केशवराज बरालज्यू, यसै गरी माला लगाइदिनु हुनको लागि प्रदेश खेलकुद परिषद गण्डकीका उपाध्यक्ष ध्वज कुमार गुरुङज्यू र मनोनयन अवार्ड हामी तिनैजनालाई मनोनयन अवार्ड प्रदान गर्दैछौँ। त्यो एकैछिनमा हामी वितरण गर्दैछौँ। सबैभन्दा पहिले चाहिँ दिलासा राणा यो वर्षको वर्ष उदयमान खेलाडी 2080 हुन सफल हुनुभएको छ। उहाँलाई हामी हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। अब यसपछि म नोमिनेसनमा रहनुभएका ज्योत्सनिका मरासिनी क्रिकेट र बादल कार्की एथलेटिक्स नोमिनेसनमा रहनुभएको थियो वर्ष उदयमान खेलाडी, उहाँहरूलाई यो नोमिनेसन अवार्ड प्रदान गरिदिनु हुनको लागि सिटिजन फर्निचरका प्रबन्धन निर्देशक दीपक कार्कीज्यूलाई अनुरोध गर्न चाहन्छु। वर्ष उदयमान खेलाडी 2080 को विजेता बन्न सफल हुनुभएको छ, उपाधि प्राप्त गर्न सफल हुनुभएको छ दिलासा राणा ब्याडमिन्टन।
र उहाँको खेलकुदको भविष्यको सुखद सफलताको लागि हामी धेरै धेरै कामना पनि गर्न चाहन्छौँ। तिनैजनाको खेलकुदको भविष्य उज्जवल रहेको छ र अगाडि फराकिलो बाटोका साथ अगाडि बढ्नुहुनको लागि हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। तिनैजना ज्योत्सनिका मरासिनी, दिलासा राणा र बादल कार्की। र हामी एउटा फोटो सेसन गर्छौँ हाम्रा अतिथिहरूसँगै, हाम्रा खेलाडी नोमिनेसनमा रहनुभएका र विनर रहनुभएका खेलाडीसँगै एउटा फोटो सेसन गर्छौँ। नोमिनेसनमा रहनुभएकाहरूलाई पनि हामीले अवार्ड प्रदान गरिसकेका छौँ र यसै गरी यो पटक वर्ष 2080मा विनर रहनुभएका दिलासा राणालाई पनि हामीले अवार्ड दिइसकेका छौँ।
2080 वर्ष उत्कृष्ट प्रशिक्षक निरज थापा टेनिस।
निरज थापा अहिले पनि ससाना खेलाडीहरूलाई टेनिसको मार्ग चित्रण गर्दैछन्। यी खेलाडीहरूबाट टेनिसको भविष्य खोज्न उनी बिहानै पोखरा रङ्गशाला पुग्ने गर्दछन्। 22 वर्ष पहिला टेनिसमा व्यावसायिकता खोज्दै पोखरा झरेका उनी अहिले पोखरेली भएका छन्। यहीँ घरजम गरे। यो अवधिमा उनले सयौं चेलाहरू उत्पादन गरेका छन्। नेपालका शीर्ष वरीयता प्राप्त प्रदीप खड्कादेखि पूर्व नम्बर 1 कुमार अधिकारीले समेत यिनै निरजलाई टेनिसका गुरु मान्दछन्। काठमाडौँ रङ्गशालामा रहेको टेनिस कोर्टमा विक्रम सम्वत 2049 सालमा बल टिप्न र कोर्ट मर्मत गर्न पुगेका थिए निरज थापा। लगातार बल टिप्ने र कोर्ट मर्मत गर्न जाने निरजले अरूले खेलेको हेर्न थाले। उनी 2054 सालमा बल टिप्न र कोर्ट बनाउन पोखरा आएका थिए। त्यसपछि उनी बल टिप्दै गर्दा र्याकेट चलाउन सिक्न थाले। उनले 2058 सालमा काठमाडौँमा एक वर्षे कोचिङ ट्रेनिङ लिए। त्यसपछि भने उनी निरन्तर कोचिङ क्षेत्रमा क्रियाशील भए। उनले 2059मा रत्नश्री जिम हलमा टेनिस सिकाउँदा पोखरामा मात्र 10 जनाले टेनिस खेल्थे। पोखरालाई टेनिस सहरका रूपमा चिनाउन निरजको ठूलो योगदान छ। उनी सबैका गुरु निरज गुरु भनेर चिनिन्छन्।
रमेश केसी भलिबल।
चैतमा चितवनमा भएको अन्तर प्रदेश भलिबलमा सबै प्रदेशलाई पाखा लगाउँदै गण्डकी च्याम्पियन बन्यो। गण्डकीले प्रदेशलाई मात्र होइन विभागीयलाई समेत पछारेर उपाधि जितेका धेरै उदाहरण छन्। गण्डकीलाई भलिबलमा उत्कृष्ट बनाउन भूमिका खेलिरहेका छन् प्रशिक्षक रमेश केसी। अहिले गण्डकीको मुख्य प्रशिक्षकको जिम्मेवारी उनैमा छ। गण्डकीले 2080मा 19वटा प्रतियोगिता खेल्यो। त्यसमा 3वटामा चौथो, 2वटामा तेस्रो रह्यो। अन्य प्रतियोगितामा गण्डकी विजेता र उपविजेता बन्न सफल भयो। सानैदेखि भलिबल खेल्न सुरु गरेका रमेशले 9 वर्ष पश्चिमाञ्चलको कप्तानी गरेका थिए। उनले अहिले पनि भलिबलमा उत्तिकै योगदान दिइरहेका छन्। विजय थापा, रवि केसी, रूपेन्द्र गैरे, सफल विक, हिमाल सुनारी, सरोज बर्देवा, सन्जु विक्रम शाह जस्ता खेलाडी उनकै प्रशिक्षणबाट उत्पादन भएका हुन्।
Rijan Praju cricket.
Gandaki प्रदेशका क्रिकेट प्रशिक्षक रिजन प्रजु हरेक बिहान जसो पोखरा रङ्गशालामा ससाना खेलाडीहरूलाई क्रिकेट कौशल सिकाउँदै गरेको देखिन्छन्। कहिले मैदानमा त कहिले नेटमा खेलाडीहरू उनीसँग प्रशिक्षणमा रहेका हुन्छन्। उनले कोचिङ गरेपछिको पहिलो सहभागितामै गण्डकीले सुदूरपश्चिममा भएको U19 महिला क्रिकेट प्रतियोगिताको उपाधि जितेको थियो। उपाधि जितेपछि गण्डकीका 5 खेलाडी राष्ट्रिय टोलीको क्लोज क्याम्पमा तथा 3 जना टोलीमै परेका थिए। 2078मा मलेसियामा U17 विश्वकप छनौटमा प्रशिक्षक प्रजुले सहायक प्रशिक्षकको भूमिका निर्वाह गरेका थिए। खेलाडीका रूपमा सन् 2007मा खेलेका उनी U17 राष्ट्रिय टोलीको क्लोज क्याम्पमा परेका थिए। 2013 सालबाट भने उनी कोचिङतिर लागे। लेभल 1 को कोचिङ ट्रेनिङ लिएका उनले 2016 पछि जागिर छाडेर पुरा समय क्रिकेटलाई दिन थालेका छन्। उनकै प्रशिक्षणमा गण्डकीले पहिलो पटक राष्ट्रिय स्तरमा अन्तर प्रदेश क्रिकेटको उपाधि जितेको थियो। उनी दृष्टिविहीन महिला क्रिकेटका पनि प्रशिक्षक हुन्। उनकै प्रशिक्षणमा नेपालले पाकिस्तान र भारतमा दृष्टिविहीन महिला क्रिकेट प्रतियोगितामा सहभागिता जनाइसकेको छ। गण्डकी प्रदेशको क्रिकेट स्तरलाई माथिसम्म उकास्ने उनको लक्ष्य रहेको छ।
Ladies and gentlemen, आठौँ पोखरा स्पोर्ट्स अवार्ड 2080 का वर्ष उत्कृष्ट प्रशिक्षकका नोमिनिजहरू।
एउटा खेलाडी सफल हुनको लागि उसको मेहनत जति आवश्यक रहन्छ त्योभन्दा बढ्ता प्रशिक्षकको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण रहन्छ। वर्ष उत्कृष्ट प्रशिक्षकमा नोमिनेसनमा रहनुभएका निरज थापा टेनिस, रमेश केसी भलिबल र रिजन प्रजु क्रिकेट हुनुहुन्छ। म उहाँहरू तिनैजना मनोनयनमा पर्न सफल तिनैजना प्रशिक्षकज्यूहरूलाई अन the stage आमन्त्रण गर्न चाहन्छु।
प्रशिक्षकलाई, कोचलाई, इन्स्ट्रक्टर, टिचरलाई सेकेन्ड गार्जियन पनि भन्ने गरिन्छ, दोस्रो अभिभावक भन्ने गरिन्छ। हाम्रो बायोलोजिकल प्यारेन्ट्सले हामीलाई जन्माउनु भयो, तर उहाँहरूले जुन यो हाम्रो नोमिनिजहरू हुनुहुन्छ निरज थापा, रमेश केसी र रिजन प्रजु, उहाँहरूलाई उहाँहरूले थुप्रै स्टुडेन्ट्सहरूलाई उहाँहरूको गन्तव्यमा पुर्याउनको लागि ठुलो भूमिका खेल्नु भएको छ र त्यही भूमिकालाई आज हामीले सम्मान गर्दै वर्ष उत्कृष्ट प्रशिक्षकको अवार्ड यो विधालाई हामीले अवार्ड सेरेमोनीमा राखेका छौँ।
अब ढिलो नगरिकन यो अवार्डलाई हामी बिट मार्दैछौँ। यो अवार्डमा घोषणा गरिदिनु हुनको लागि तीनजना मध्ये एकजनाको नाम घोषणा गरिदिनु हुनको लागि म बोलाउन चाहन्छु मञ्चमा सहारा क्लबका मानार्थ सदस्य महेश गुरुङज्यूलाई उहाँहरूको नाम घोषणा गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी माला लगाइदिनु हुनको लागि, अन the stage आइदिनु हुनको लागि म सहारा क्लबका मानार्थ सदस्य लोक गुरुङज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यसै गरी विजेतालाई अवार्ड प्रदान गर्नका लागि नेपाल उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ आनन्द मुल्मीज्यूलाई म अन स्टेज आमन्त्रण गर्न चाहन्छु।
यसै गरी आमन्त्रण गर्न चाहन्छु म सहारा युकेका सल्लाहकार भोज गुरुङज्यूलाई पनि।
यसै गरी चेक हस्तान्तरण गर्नका लागि मेजर लक्ष्मी प्रसाद गुरुङ हुनुहुन्छ र तमुधी युकेका नेपाल प्रतिनिधि हुनुहुन्छ। म मेजर लक्ष्मी प्रसाद गुरुङज्यूलाई अन स्टेज आमन्त्रण गर्न चाहेँ।
यसै गरी नेपाल खेलकुद पत्रकार मञ्चका संस्थापक अध्यक्ष आदरणीय रामकृष्ण गेवालीज्यूलाई पनि म अन the stage आमन्त्रण गर्न चाहन्छु।
र मनोनयन अवार्ड जुन हाम्रो विनरले मात्र होइन नोमिनिजले पनि पाउँदै हुनुहुन्छ, यो मनोनयन अवार्ड प्रदान गर्नका लागि म नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका कार्यालय प्रमुख नवीन पोखरेलज्यूलाई अन स्टेज आमन्त्रण गर्न चाहन्छु।
र कोअर्डिनेसनको लागि नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीका अध्यक्ष दिनानाथ बरालज्यूलाई पनि म कोअर्डिनेसनको लागि अन the stage आमन्त्रण गर्न चाहन्छु। र यो वर्ष उत्कृष्ट प्रशिक्षक 2080 नोमिनेसनमा रहनु भएको छ टेनिसबाट निरज थापा, भलिबलबाट रमेश केसी, क्रिकेटबाट रिजन प्रजु। र यो घोषणा गरिदिनु हुनको लागि म सहारा क्लबका मानार्थ सदस्य महेश गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस वर्षको 2080को वर्ष उत्कृष्ट प्रशिक्षक रमेश केसी भलिबल।
पोखरा स्पोर्ट्स अवार्ड 2080 वर्ष उत्कृष्ट प्रशिक्षक रमेश केसी भलिबल। र यो अवार्ड सेरेमोनीमा म अन the stage बोलाउन चाहन्छु तमुदीका सल्लाहकार डाक्टर चन्द्रबहादुर गुरुङज्यूलाई पनि म अन the stage आमन्त्रण गर्न चाहन्छु। र उहाँहरूलाई माला लगाइदिनु हुनको लागि म सहारा क्लबका मानार्थ सदस्य लोक गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। अवार्ड प्रदान गरिदिनु हुनको लागि नेपाल उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष आनन्दराज मुल्मी।
दर्शकवृन्द, अन स्टेज हुनुहुन्छ पोखरा स्पोर्ट्स अवार्ड 2080 का वर्ष उत्कृष्ट प्रशिक्षक भलिबल विधाबाट रमेश केसी।
र हामी नोमिनीहरूलाई पनि अवार्ड प्रदान गर्दैछौँ। नोमिनेसनमा रहनुभएका क्रिकेटका रिजन प्रजु, त्यसै गरी टेनिसका निरज थापालाई अवार्ड प्रदान गर्दै हुनुहुन्छ। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीका संस्थापक अध्यक्ष रामकृष्ण गेवालीज्यूले यो नोमिनेसनमा रहनुभएका खेलाडीहरूलाई अवार्ड प्रदान गर्दै हुनुहुन्छ। धेरै धेरै बधाई छ रमेश केसी, भलिबलका प्रशिक्षक हुनुहुन्छ। वर्ष उत्कृष्ट प्रशिक्षक घोषित हुनुभएकोमा यहाँलाई हामी हार्दिक हार्दिक बधाई अनि शुभकामना प्रकट गर्न चाहन्छौँ।
र हाम्रो वान्दो उहाँहरूको भिडियो प्रोफाइल प्रेजेन्टेसन गर्नको लागि म आग्रह गर्न चाहन्छु।
आठौँ पोखरा स्पोर्ट्स अवार्ड 2080 वर्ष उत्कृष्ट खेलाडी महिला अनुष्का शेरचन आर्चरी।
अनुष्का उमेरले बल्ल 17 वर्षकै पुगिन्। 11 वर्षको उमेरदेखि आर्चरीमा प्रवेश गरेकी उनले आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी भइन्। नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा समेत पदक हासिल गरेकी अनुष्का आर्चरीको भविष्य हुन्। सानै उमेरमा उदाएकी उनले सम्भवतः नेपाललाई ठुलै पदक दिलाउनेछिन्। आर्चरीप्रति इच्छा जाहेर गरेपछि परिवारले उनलाई समर्थन गर्दै प्रशिक्षणमै व्यस्त गराएका छन्। 2080मा अनुष्काले इराकको बगदादमा भएको एसिया आर्चरी कपमा सहभागी भई दोस्रो चरणमा प्रवेश गर्न सफल भइन्। उनको 2080को मुख्य उपलब्धि भनेको पोखरामा सम्पन्न 11औं राष्ट्रिय च्याम्पियनसिपमा व्यक्तिगत प्रतिस्पर्धामा स्वर्ण र मिक्स टिममा स्वर्ण पदक हो।
अरूणा शाही भलिबल।
म्याग्दीमा जन्मिएर भलिबल खेल्दै आएकी अरूणा शाही महिला राष्ट्रिय टिमकी कप्तान हुन्। विद्यालयबाट आफ्नो खेल जीवन सुरु गर्दा उनी मात्र 13 वर्षकी थिइन्। गण्डकी प्रदेशको प्रतिनिधित्व गर्दै खेल्ने अरुणाले 1914मा नेपालमा आयोजना भएको मालदिपसँगको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलबाट राष्ट्रिय टोलीमा डेब्यू गरिन्। त्यसयता राष्ट्रिय टोलीमा अरुणाले आफ्नो स्थान बनाइरहेकी छन्। उनकै कप्तानीमा 2080 सालमा चीनमा भएको 19औं एसियाडमा पहिलो पटक भलिबल सहभागी भयो। 2080मै सम्पन्न काबा कपमा काँस्य पदक जित्न सफल भयो। अरुणाले राष्ट्रिय स्तरको एनबिए कप भलिबलमा एभरेस्ट क्लबको प्रतिनिधित्व गर्दै च्याम्पियन भइन्। उनको कप्तानीमा गण्डकी प्रदेशको टोलीले टाइगर कप, अन्तर प्रदेश स्तरीय खेलकुद प्रतियोगितामा रजत र पाल्पामा भएको महिला भलिबल प्रतियोगितामा सहभागी भयो।
सुस्मिता थापा मगर ITF taekwondo.
2060 सालमा बागलुङमा जन्मिएकी सुस्मिता थापा मगर आइटिएफ तेक्वान्दोकी खेलाडी हुन्। गण्डकी प्रदेशको प्रतिनिधित्व गर्दै आइरहेकी सुस्मिताले छोटो समयमै उचाइ हासिल गरिसकेकी छन्। कक्षा 6 मा पढ्दा भलिबल खेलेकी उनी पछि आइटिएफ तेक्वान्दो खेल खेल्न सुरु गरेकी थिइन्। छोटो समयमै निगलापानी आइटिएफ तेक्वान्दो डोजाङकी उत्कृष्ट खेलाडी बनेकी उनले आठौं राष्ट्रिय खेलकुदमा स्वर्ण पदक हासिल गरिन्। उनले 2080मा खर्च जुटाएरै काजाकस्तानमा भएको 22औं वर्ल्ड आइटिएफ च्याम्पियनसिपमा सहभागी भइन्। 11औं National General Choi ITF taekwondo do championship एकलतर्फ 1 स्वर्ण, टिम प्याटर्न 1 स्वर्ण, व्यक्तिगत 1 काँस्य हासिल गरिन् भने आठौं नेसनल प्रोफेसनल तेक्वान्दो आइटिएफ च्याम्पियनसिपमा व्यक्तिगततर्फ 1 स्वर्ण पदक हात पारिन्।
वर्ष सर्वोत्कृष्ट महिला खेलाडीको नोमिनेसन हामीले यहाँहरूको लागि प्रस्तुत गरिसकेका छौँ। अनुष्का शेरचन आर्चरी, अरूणा शाही भलिबल र सुस्मिता थापा मगर आइटिएफ तेक्वान्दो, यी खेलाडीहरू नोमिनेसनमा पर्न सफल रहनु भएको छ।
यहाँहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। तिनै नोमिनिजहरूलाई म स्टेजमा आमन्त्रण गर्दै उहाँहरूको मध्येमा एकजनाले आज सर्वोत्कृष्ट वर्ष खेलाडी महिलाको उपाधि जित्दै हुनुहुन्छ र उपाधि कसले जित्नुभयो भनेर घोषणा गर्नका लागि पोखरा महानगरपालिकाका उपप्रमुख हुनुहुन्छ मन्जु देवी गुरुङज्यूलाई म अन स्टेज आमन्त्रण गर्न चाहे।
र यसै गरी म सुस्मिता थापा मगर आइटिएफ तेक्वान्दो नोमिनेसनमा रहनु भएको छ। उहाँको दाई विशाल बुढा मगर आइपुग्नु भएको छ। उहाँ खेलकै क्रममा यो कार्यक्रममा अनुपस्थित रहनु भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सुस्मिता थापा मगर मलाई जानकारीमा आएअनुसार चाहिँ आइटिएफ तेक्वान्दोकै लागि चाहिँ उहाँ रोल्पा जानुभएको छ खेलकै क्रममा। उहाँको बिहाफमा चाहिँ दाई विशाल बुढा मगर यो अवार्ड सेरोमनीमा सहभागी हुनुहुन्छ र अवार्ड प्रदान गर्नको लागि म घोषणाको लागि चाहिँ पोखरा महानगरपालिकाका उपप्रमुख मन्जुदेवी गुरुङ, त्यसै गरी अवार्ड विजेतालाई अवार्ड प्रदान गरिदिनुको लागि म गण्डकी प्रदेशका पूर्व मन्त्री एवं सांसद माननीय पञ्चराम गुरुङज्यूलाई पनि म अन the stage आमन्त्रण गर्न चाहन्छु अवार्ड वितरणको लागि।
यसै गरी स्कुटरको चाबी तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो स्टेजमा दुईटा टेलजीको स्कुटरहरू रहेको छ र यो टेलजीलाई स्पोन्सर गरेर साथ दिनुहुने दशकौँदेखि फुटबल कमेन्ट्रीमा एउटा स्थापना गर्ने प्रोफेसनल फुटबल नेसनल कमेन्टेटरको रूपमा स्थापना गर्न सफल हुनुभएको र खेलकुदलाई विशेष नजिकैबाट निहाल्दै थुप्रै नव खेलाडीहरूलाई उत्पादन गर्नमा स्काउटिङ गर्नको लागि सहयोग गर्नुहुने योमा my Motors private लिमिटेडका प्रबन्ध निर्देशक हुनुहुन्छ, मेरो आदरणीय दाई पनि हुनुहुन्छ। म सञ्जीव शिल्पकारज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
आजको विजेताले योमा my Motors प्रणालीको तर्फबाट टेल्जी इलेक्ट्रिक स्कुटर पनि प्राप्त गर्दैछ। योमा my Motors प्रणालीका प्रबन्ध निर्देशक हुनुहुन्छ सञ्जीव शिल्पकार। उहाँ कुशल प्रस्तोता पनि हुनुहुन्छ, उहाँ डाइनामिक खेलाडी पनि हुनुहुन्छ, पूर्व खेलाडी पनि हुनुहुन्छ। उहाँ धेरै यो खेल क्षेत्रमा माया गर्ने व्यक्तित्व हुनुहुन्छ। र यसै गरी म यो अवार्ड सेरोमनीमा सहभागिताको लागि सहारा क्लबका मानार्थ सदस्य महेश गुरुङज्यूलाई माला लगाएर सम्मान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी मनोनयन अवार्डको लागि
प्रदेश खेलकुद परिषद गण्डकीका सदस्य सचिव हुनुहुन्छ श्रीधर शर्माज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँ हामीलाई पब्लिक 4K टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा जोडिरहनु भएको छ। हामी यहाँ समारोहमा फिजिकली प्रेजेन्ट हुनुहुने हाम्रो दर्शकवृन्दहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। हामी पोखरा स्पोर्ट्स अवार्ड 2080 को सर्वोत्कृष्ट वर्ष महिला खेलाडीको उपाधि कसको पोल्थामा पर्छ भन्ने कुरा अब केही क्षणमा नै हामी थाहा पाउनेछौँ र यसको घोषणा गर्नका लागि म पोखरा महानगरपालिकाका उपप्रमुख हुनुहुन्छ मन्जु देवी गुरुङज्यूलाई आग्रह गर्न चाहन्छु।
सबै कोअर्डिनेसनको लागि म खेलकुद पत्रकार मञ्च गण्डकीका अध्यक्ष दिनानाथ बरालज्यूलाई पनि अन the stage आमन्त्रण गर्न चाहन्छु।
वर्ष उत्कृष्ट खेलाडी महिला को हुनुहुन्छ होला? सुस्मिता थापा मगर।
वर्ष उत्कृष्ट खेलाडी महिला सुस्मिता थापा मगर, ITF taekwondo. उहाँको बिहाफमा उहाँको दाइ विशाल बुढा मगर यो अवार्ड सेरोमनीमा उपस्थित हुनुहुन्छ र यो अवार्ड लिइदिनु हुनको लागि उहाँको बिहाफमा विशाल बुढा मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। वर्ष खेलाडी, सर्वोत्कृष्ट वर्ष खेलाडी महिला सुस्मिता थापा मगर, ITF taekwondo.
उहाँले टेल्जीको तर्फबाट इलेक्ट्रिक स्कुटर प्राप्त गर्न सफल भइसक्नु भएको छ। टेल्जी भनेको इलेक्ट्रिक स्कुटर हो। अहिले क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ र ग्रिन हाउस इफेक्टको हामीले कुरा गरिरहँदा इलेक्ट्रिक भेहिकलहरूले पार्ने हामीले इफेक्टको बारेमा हामीले भन्नु नै पर्दैन। हामी पेट्रोल डिजेलबाट चल्ने भन्दा इलेक्ट्रिक भेहिकलतिर हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ आज हामीले टेल्जीको इलेक्ट्रिक स्कुटर हाम्रो विनरलाई, सर्वोत्कृष्ट वर्ष महिला खेलाडीलाई हामीले प्रदान गरिरहेका छौँ, सुस्मिता थापा मगर, ITF taekwondo. उहाँको अनुपस्थितिले हामीले उहाँको दाई विशाल बुढा मगरलाई यो सम्मान व्यक्त गरिरहेका छौँ।
र हामीसँग नोमिनेसनमा रहनुभएका आर्चरीका अनुष्का शेरचन, त्यसै गरी भलिबलका अरूणा शाही, उहाँहरूलाई यो नोमिनेसनको अवार्ड प्रदान गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। नोमिनेसनको अवार्ड प्रदान गरिदिनु हुनको लागि प्रदेश खेलकुद परिषद गण्डकीका सदस्य सचिव श्रीधर शर्माज्यूलाई म यो नोमिनेसन अवार्ड प्रदान गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
यहाँहरूलाई विशेष धन्यवाद। हाम्रो अभिभावकज्यूहरू, गेस्टहरूलाई, म अतिथिज्यूहरूलाई पनि विशेष धन्यवाद। अब भने यो स्टेज म हाम्रो विनरको लागि छोडिदिनको लागि म सम्पूर्णलाई आग्रह गरेँ। यहाँ नोमिनिजहरूलाई पनि म विशेष शुभकामना र बधाई दिन चाहन्छु। तपाईँहरू यो नोमिनी हुनुको पनि एउटा कारण रहेको छ, तपाईँको योगदानले गर्दा नै तपाईँ यहाँ आउनुभएको छ। अवार्ड जित्ने एकजना हुनुहुन्छ, तर नोमिनिजहरू पनि उत्तिकै दावेदार, उहाँहरूको योगदानलाई पनि हामीले उति नै सराहनीय राखेका छौँ।
अब हामी त्यो कौतूहलतालाई पनि मेटाउँछौँ। म यहाँ एउटा जानकारी गराउन चाहन्छु, आदरणीय महेश गुरुङ दाई सहारा क्लबका मानर्थ सदस्य पनि हुनुहुन्छ। यो कार्यक्रमको लागि, यो इभेन्टको लागि उहाँले हर तर्फबाट हामीलाई सहयोग पुर्याउनु।
गर्नेवालामा छौँ। सर्वोत्कृष्ट वर्ष पुरुष खेलाडी को बन्नुहुन्छ, यो उपाधि कसको पोल्टामा पर्छ भन्ने अब हाम्रो केही क्षणमा नै हामीले घोषित गर्नेछौँ। यस विधा सर्वोत्कृष्ट वर्ष पुरुष खेलाडीको नोमिनिजहरू हुनुहुन्छ अर्जुन कुमार क्रिकेट, प्रदीप खड्का टेनिस र हिमाल
हिमाल सुनारी भलिबल। र यो नोमिनीहरूको यो श्रव्य दृश्य देखाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। नोमिनेसन यस प्रकार रहेको छ।
स्पोर्ट्स अवार्ड 2080 वर्ष उत्कृष्ट खेलाडी पुरुष अर्जुन कुमाल क्रिकेट।
अर्जुन कुमालले नेपालको घरेलु क्रिकेट खेल्न थालेको पनि 7 वर्ष भइसकेको छ। गत मङ्सिरमा युएईको दुबईमा भएको एसिसी एसिया कपमा अर्जुनले उत्कृष्ट ब्याटिङ गर्दै नेपाली क्रिकेटको भविष्य राम्रो भएको सङ्केत गरे। अर्जुनले पाकिस्तान विरुद्धको पहिलो खेलमा 21 रन जोडेका थिए। त्यस्तै उनले अफगानिस्तान विरुद्ध धैर्यतापूर्वक ब्याटिङ गर्दै 41औं ओभरसम्म मैदानमा टिके र 91 रन जोड्न सफल भए। त्यस्तै उनले U19 विश्वकपको खेलमा न्युजिल्यान्ड विरुद्ध 90 रन हानेका थिए। 7 वर्षको उमेरदेखि उनले दिल्लीमा क्रिकेट सिक्न थाले। त्यही बेला उनले हुने बिरुवाको चिल्लो पात भन्ने सङ्केत गरिसकेका थिए। 15 वर्षमै राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा परेर चर्चामा आएपछि अर्जुनका लागि पछाडि फर्केर हेर्न परेको छैन। उनी अहिले नेपालको युवा टिमको महत्त्वपूर्ण सदस्य बनिसकेका छन्। युवा टिमको ओपनिङ ब्याटरको भूमिकामा जमेका अर्जुन सहितका खेलाडीको उत्कृष्ट प्रदर्शनमा नेपालले 8 वर्षपछि पहिलोपटक U19 विश्वकपमा स्थान बनायो। त्यस्तै एसिसी प्रिमियर उपाधि जित्न पनि सफल भयो। मलेसियामा भएको एसिसी U19 premier कपमा उनले साउदी अरेबिया विरुद्ध 142 रन जोडेका थिए। यो स्कोर नेपालका ब्याटरले एकै इनिङमा कुनै पनि स्तरमा प्रहार गरेको सर्वाधिक रन हो। अर्जुनको नाममा नेपालका लागि U19 टिमबाट 2 शतक बनाउने ओपनरको कीर्तिमान पनि छ। गत वर्ष भएको आइसिसी U19 विश्वकप एसिया क्षेत्र छनौटमा कुवेत विरुद्ध 108 रन बनाएका थिए। नेपाली क्रिकेटमा राम्रो भविष्य देखिएका उनी एक होनहार प्रतिभाशाली क्रिकेटर हुन्।
Pradeep Khadka tennis.
टेनिसमा नेपालका शीर्ष वरीयता प्राप्त खेलाडी हुन् प्रदीप खड्का। प्रदीपले वर्ष 2080मा चाइनाको हङजौ सहरमा भएको 19औं एसियन गेम्समा सहभागिता जनाए। त्यस्तै बहराइनमा भएको डेभिस कपमा पनि नेपालको प्रतिनिधित्व गर्ने अवसर पाए। 12औं सहवीर मेमोरियल ओपन टेनिसमा एकलतर्फ विजेता तथा डबल्समा उपविजेता बने। त्यस्तै सिलगढीमा भएको मेन्स डबल्समा उपविजेता बनेका थिए। बुटवलमा सम्पन्न मेयर कपमा उपाधि विजेता बनेका खड्का पोखरामै सम्पन्न माछापुच्छ्रे कप राष्ट्रिय टेनिस प्रतियोगितामा उपविजेतामा चित्त बुझाएका थिए। त्यस्तै काठमाडौँमा भएको राइजिङ कपमा सिङ्गल्सतर्फ उपविजेता बनेका उनले सिटिजन कपको मिक्स डबल्स तथा दोस्रो सिओएस ओपन टुर्नामेन्टमा पनि मिक्स डबल्समै विजेता बने। तेस्रो वीर गणेशमान सिंह ओपनको टाइटल उनले आफ्नो पोल्टामा पारेका थिए। टेनिसमै 16 वर्षको करियर पुरा गरेका प्रदीपको खेल जीवनको सुरुवात 2065 सालमा भएको थियो। उनले पोखराको पर्स्याङ टेनिस कोर्टबाट आफ्नो करियरको सुरुवात गरेका थिए।
Himal Sunari volleyball.
Gandaki प्रदेशबाट भलिबल खेल्ने हिमाल सुनारी मगर 2053 सालमा पाल्पामा जन्मेका हुन्। 6 वर्ष अघि नवलपुरको जीएम समाजसँग जोडिएपछि गण्डकी प्रदेश भलिबल टिमबाट खेल्न थालेका हुन्। 2080 साल उनको लागि निकै उपलब्धिमूलक रह्यो। चितवनमा भएको अन्तर प्रदेश स्तरीय खेलकुदमा भलिबलतर्फ गण्डकीले स्वर्ण पदक हात पार्यो। हिमाल सर्वोत्कृष्ट खेलाडी चुनिए। यस्तै पोखरामा भएको लामाचोर कप, मुख्यमन्त्री कप झापा र वीरगञ्ज कपमा गण्डकी प्रथम भयो। पोखरामा भएको चौथो टाइगर कपमा गण्डकी प्रदेश दोस्रो बन्दा उनले उत्कृष्ट सर्भरको पुरस्कार हात पारे। कञ्चनपुरमा भएको प्रधानमन्त्री कप र बुटवलमा भएको मणिमुकुन्द कपमा गण्डकी दोस्रो भयो। यस्तै 34औं राष्ट्रिय खेलकुद भलिबल र नवलपुरमा भएको जीएम कपमा तेस्रो बनेको गण्डकी एनभिए कप र बागलुङमा भएको बुकी कपमा चौथो बन्यो। उनले जिल्ला तथा पालिका स्तरीय प्रतियोगिताहरू पनि जितेका छन्।
Ladies and gentlemen, Pokhara Sports Award 2080 सर्वोत्कृष्ट वर्ष पुरुष खेलाडीको nominees Arjun Kumal cricket, Pradeep Khadka tennis, Himal Sunari volleyball. म तिनटै नोमिनिजलाई म अन स्टेज आउनको लागि आमन्त्रण गर्न चाहन्छु।
सर्वोत्कृष्ट वर्ष खेलाडी पुरुष अर्जुन कुमार क्रिकेट, प्रदीप खड्का टेनिस र हिमाल सुनारी भलिबल। यहाँहरू तिनैजनालाई धेरै धेरै बधाई अनि धेरै शुभकामना छ नोमिनेसनमा पर्न सफल हुनुभएकोमा। यसपछि यस वर्षको सर्वोत्कृष्ट वर्ष खेलाडी पुरुषतर्फको घोषणा र विजेतालाई अवार्ड प्रदान गरिदिनु हुनको लागि म अन the stage आमन्त्रण गर्न चाहन्छु पोखरा महानगरपालिकाका मेयर आदरणीय धनराज आचार्यज्यूलाई अन the stage आमन्त्रण गर्न चाहन्छु। र यसै गरी यस सर्वोत्कृष्ट वर्ष खेलाडी पुरुषले प्राप्त गर्नुहुनेछ टेल्जीको इलेक्ट्रिक स्कुटर र योमा my Motors प्रालीका प्रबन्ध निर्देशक सञ्जीव शिल्पकारलाई वान्स अगेन फेरि अन the stage आमन्त्रण गर्न चाहन्छु स्कुटरको चाबी हस्तान्तरणको लागि। र यसै गरी माला तथा मनोनयन अवार्डको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयका सचिव हुनुहुन्छ आदरणीय प्रकाश पौडेलज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दर्शकवृन्द, पोखरा स्पोर्ट्स अवार्ड 2080 को अन्तिम विधा हामीले घोषणा गर्न गइरहेका छौँ। सर्वोत्कृष्ट वर्ष पुरुष खेलाडी, अब यो उपाधि कसले हात पार्नुहुनेछ?
र यसै गरी म स्टेजमा आमन्त्रण गर्न चाहन्छु खेलकुद पत्रकार मञ्च गण्डकीका पूर्व अध्यक्ष केशव पाठकज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी अवार्ड संस्थापक सन्देश श्रेष्ठज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी होटल सङ्घ नेपालका अध्यक्ष लक्ष्मण सुवेदीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र खेलकुद पत्रकार मञ्च गण्डकीका अध्यक्ष दिनानाथ बरालज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। वर्ष खेलाडी पुरुष, सर्वोत्कृष्ट वर्ष खेलाडी पुरुषमा रहनु भएको छ nomination Arjun Kumal cricket, Pradeep Khadka tennis र हिमाल सुनारी भलिबल। यसै गरी रञ्जन अधिकारी सल्लाहकार, खेलकुद पत्रकार मञ्चका सल्लाहकार रञ्जन अधिकारीज्यूलाई पनि यो अवार्ड सेरोमनीमा सहभागिताको लागि अनुरोध गर्न चाहन्छु।
यसै गरी नेपाल खेलकुद पत्रकार मञ्चका अध्यक्ष हुनुहुन्छ दिनानाथ बरालज्यू पनि अवार्ड सेरेमोनीलाई कोअर्डिनेट गर्दै हुनुहुन्छ।
र यो घोषणा गरिदिनु हुनको लागि म पोखरा महानगरपालिकाका नगरपिता आदरणीय धनराज आचार्यज्यूलाई अनुरोध गर्न चाहन्छु। अर्जुन कुमाल, प्रदीप खड्का, हिमाल सुनारी सबै उत्कृष्ट हुनुहुन्छ। त्यो मध्येबाट यो प्रतियोगिताको नियमअनुसार एकजनालाई घोषणा गर्नुपर्ने नै हुन्छ सर्वोत्कृष्ट वर्ष खेलाडी पुरुषको रूपमा। यो घोषणा गरिदिनु हुनको लागि मेयर साहबज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्जयजी, यो असाध्यै गाह्रो काम हो। हामी तिनैजना उत्कृष्ट हुनुहुन्छ भन्छौँ, उत्तिकै अङ्क ल्याउँदा पनि कहिलेकाहीँ गोला हाल्नुपर्ने पनि अवस्था आउँछ। यो असाध्यै गाह्रो जब हो, यहाँहरूले पनि भन्न सक्नुहोला। धेरै मूल्याङ्कनका विधिहरू पार गरेर यहाँसम्म यो टेम्प्लेट मेरो हातमा आएको छ। को हुनुहुन्छ, जो भए पनि हाम्रै खेलाडी हुनुहुन्छ, जसलाई मैले नाम लिन सकिनँ उहाँहरूले सानो मन नगर्नुहोला। यहाँसम्म आउनु पनि ठुलो सफलता हो। यस वर्षको वर्ष उत्कृष्ट खेलाडी पुरुष हुनुहुन्छ अर्जुन कुमार।
सर्वोत्कृष्ट वर्ष खेलाडी पुरुष
उहाँ क्रिकेटको खेलाडी हुनुहुन्छ,
अर्जुन कुमार क्रिकेट। र यो अवार्ड हस्तान्तरणको लागि म पोखरा महानगरपालिकाका प्रमुख आदरणीय धनराज आचार्यज्यूलाई अनुरोध गर्न चाहन्छु। र यो अवार्ड सेरेमोनीमा सहभागिताको लागि महेश गुरुङ सरलाई पनि म अवार्ड सेरेमोनीमा सहभागिताको लागि अनुरोध गर्न चाहन्छु। र स्कुटरको चाबी हस्तान्तरणको लागि योमामाई मोटर्स प्रणाली टेल्जी स्कुटर, इलेक्ट्रिक स्कुटर प्राप्त गर्नुहुनेछ विजेताले। र स्कुटरको चाबी हस्तान्तरणको लागि म यस योमामाई मोटर्स प्रणालीका प्रबन्ध निर्देशक सञ्जीव शिल्पकारज्यूलाई अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, सर्वोत्कृष्ट वर्ष पुरुष खेलाडीको उपाधि अर्जुन कुमारजीले क्रिकेट विधाबाट जितिसक्नु भएको छ। उहाँले उपाधिका साथसाथै योमा my Motors private लिमिटेडको तर्फबाट टेल्जीको इलेक्ट्रिक स्कुटर पनि हात पार्न सफल भइसक्नु भएको छ। यो स्कुटर टेल्जीको इलेक्ट्रिक स्कुटरलाई स्पोन्सर गर्नुभएको छ योमा my Motors private लिमिटेडले र हस्तान्तरण गर्दै हुनुहुन्छ चाबी professional football commentator, senior commentator हुनुहुन्छ सञ्जीव शिल्पकारज्यू।
र यसै गरी नोमिनीहरूलाई अवार्ड प्रदान गरिदिनुको लागि सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयका सचिव प्रकाश पौडेलज्यूलाई म अनुरोध गर्न चाहन्छु। यो मनोनयनमा पर्न सफलहरूलाई हामी अवार्ड प्रदान गरिरहेका छौँ। सबैजनालाई, नोमिनेसनमा रहनुभएका सबैजनालाई धेरै धेरै बधाई छ। र अवार्ड प्राप्त गर्न सफल अर्जुन कुमार क्रिकेटको तर्फबाट प्राप्त गर्नुभएको छ। अर्जुनलाई धेरै धेरै बधाई हामी प्रकट गर्न चाहन्छौँ।
सम्पूर्ण पोखरा स्पोर्ट्स अवार्ड 2080 का सम्पूर्ण सबै विधाका नोमिनिज तथा अवार्ड विजेता, टाइटल विजेतालाई पनि हामी फेरि पनि फराकिलो मन लिएर, न्यानो मन लिएर हार्दिक शुभकामना तथा बधाई ज्ञापन गर्न चाहन्छौँ। उहाँहरूको आगामी प्रोफेसनल स्पोर्ट्स करियरले अझै फड्को मारोस् भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।
अहिले यति बेला फोटो सेसनका कार्यक्रम।
हार्दिक सम्मान र अभिवादन गर्छु। खेल त्यस्तो क्षेत्र हो, हामी विभिन्न ठाउँमा विभाजित भएका हुन्छौँ विभिन्न इस्युहरूमा, तर खेल मात्र एउटा त्यस्तो क्षेत्र हो जो विजेता भएर आइसकेपछि सबै उहाँको अम्ब्रेला मुनि, एउटै छाता मुनि उभिएर उहाँलाई समर्थन गरिरहेका हुन्छौँ, त्यो टिमलाई समर्थन गरिरहेका हुन्छौँ। त्यहाँ हामी कसैले पनि दुईटा कुरा गर्दैनौँ। यो व्यक्तिगत स्वास्थ्यको कुरा त हुँदै हो, त्यो बाहेक सामाजिक स्वास्थ्यको पनि कुरा हो। त्यसो भएको हुनाले पोखरा महानगरपालिका खेललाई पनि उत्तिकै एकसाथ लिएर अगाडि बढेको छ। पोखरा पर्यटनको राजधानी हो र त्यसको एउटा सेक्टर भनेको स्पोर्ट टुरिज्म हो। त्यसो भएको हुनाले अहिले हरेक दिन जसो, हरेक हप्ता जस्तो राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिता पोखरामा लगातार भइरहेका छन्। पोखरा महानगरपालिका ती सबै कार्यक्रमहरूको कुनै न कुनै ढङ्गले साथमा रहेको छ। आजको स्पोर्ट्स अवार्डको पनि मुख्य सहयोगीका रूपमा पोखरा महानगरपालिका रहेको छ। म सबै विजेता साथीहरूलाई, आयोजक साथीहरूलाई सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र आउने दिनमा यहाँहरूको सफलताका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु।